World Economic League Table 2020 शीर्षकमा छापिएको रिपोर्टमा भारतले सन् 2019मा निर्णायक रूपमा विश्वको पाँचौं ठूलो अर्थतन्त्र बन्न फ्रान्स र बेलायतलाई पछ्याइरहेको छ। सन् 2026मा भारत विश्वकै चौथो ठूलो अर्थतन्त्र बन्ने आशा छ र सन् 2034मा जापानलाई उछिन्दै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न सक्नेछ। यद्यपि भारतको अर्थव्यवस्था अहिले जुन स्थितिमा रहेको छ र अगाडि पनि त्यही स्थितिमा रहेको छ भने लक्ष्यसम्म पुग्न सजिलो हुने छैन। यही वर्ष अगस्तमा विश्व बैंकको सन् 2018को र्याङ्किङमा भारतको अर्थव्यवस्था छैटौं स्थानबाट खस्केर सातौं नम्बरमा पुगेको थियो। सन् 2017मा र्याङ्किङमा भारतको अर्थव्यवस्थाको आकार 2.65 ट्रिलियन डलर रहेको थियो, तर सन् 2018मा यो बढेर 2.73 ट्रिलियन डलर पुगेको थियो। तैपनि भारत एक स्थान तल खस्कन पुगेको थियो। सन् 2018मा फ्रान्स र बेलायतको अर्थव्यवस्था भारतको तुलनामा थप मजबुत बनेको थियो। यसअघि भारतले बेलायतलाई पछि छाड्दै पाँचौं नम्बरमा पुग्ने बताइएको थियो, तर बेलायत र फ्रान्सले भारतलाई सातौं नम्बरमा धकेलिदियो। सन् 2018मा बेलायतको अर्थतन्त्र 2.64 ट्रिलियन डलरबाट 2.84 ट्रिलियन डलर पुगेको थियो भने फ्रान्सको 2.59 ट्रिलियन डलरबाट 2.78 ट्रिलियन डलर पुगेको थियो। 20 ट्रिलियन डलरसहित अमेरिकाको अर्थव्यवस्था पहिलो नम्बरमा रहेको छ भने 13.61 ट्रिलियन डलरसहित चीन दोस्रो नम्बरमा रहेको छ। 4.94 ट्रिलियन डलरसहित जापान तेस्रो नम्बरमा र जर्मनी 3.99 डलरसहित चौथो नम्बरमा रहेको छ।